दर्शकवृन्द नमस्कार। इन्फो खबरको न्युज अपडेट लिएर म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा भिडियो हेर्नुहोला र यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् दर्शकवृन्द, आजको मुख्य मुख्य समाचारहरू सुरु गरौँ। नेपालका तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले 2080 जेठ 18 गते नयाँ दिल्लीबाट संयुक्त रूपमा झण्डा हल्लाएर काग्रो रेलको उद्घाटन गरे। काग्रो रेल भारतको सीमावर्ती बथनाहा रेलवे स्टेसनदेखि विराटनगरको आइसिपी स्थित नेपाल कस्टम यार्डसम्म आउने गरी उद्घाटन गरिएको थियो। विराटनगरको आइसिपीसम्म आइपुगेको रेलवेलाई नेपाल कस्टम यार्ड र पारीतर्फको भारतीय आइसिपीमा रहेको रेलवे स्टेसनलाई इन्डियन कस्टम यार्ड नाम दिइएको छ। उक्त प्रधानमन्त्रीले उद्घाटन गरेकै दिन नेपाल कस्टम यार्डसम्म भारतीय स्ट्रिप्सले औद्योगिक कच्चा पदार्थ एचआर सिट ल्याएको थियो। तर उद्घाटन भएको 16 महिना कटिसक्दा नेपालमा कस्टम यार्डमा दोस्रो पटक काग्रो रेल आउन सकेको छैन। त्यसबेला नेपालका व्यवसायीले सामान लोड अनलोड गर्ने ठाउँ भएन भन्ने गुनासो गरेका थिए। बाढी पहिरोका कारण सडक मार्ग असहज भएपछि हवाई सेवाको प्रयोग गर्ने यात्रुको सङ्ख्यामा उल्लेख्य वृद्धि भएको छ। दशैंको मुखै अगाडि आएको बाढी र पहिरोका कारण मुलुकका विभिन्न स्थानमा सडक अवरुद्ध भएपछि हवाई सेवाको प्रयोग गर्ने यात्रुको चाप वात्तै बढेको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयका अनुसार सडक अवरुद्ध भएपछि पछिल्लो 5 दिनमा आन्तरिकतर्फ 1895 उडान अवतरण भएका छन्। उक्त उडान मार्फत 89,062 जनाले दोहोरो हवाई सेवा लिएका छन्। विमानस्थलका प्रवक्ता रिन्जु शेर्पाले भन्नुभयो, दशैंको यात्रा सुरु हुनुअघि नै गत हप्ताको बाढी पहिरोले सडक मार्ग अवरुद्ध भएपछि हवाई यात्रुको सङ्ख्या अधिक रूपमा बढेको छ। मनसुन बाहिरिन ढिला हुँदा यसपटकको दशैंको टीकाको दिनमा पनि वर्षा हुन सक्ने मौसमविदले अनुमान गरेका छन्। नेपालबाट मनसुन नबाहिरिएकाले दशैंको समयभरि नै केही ठाउँमा वर्षा हुने सम्भावना रहेको त्रिभुवन विश्वविद्यालयको जल तथा मौसम केन्द्रीय विभागका सहप्राध्यापक विनोद पोखरेलले बताएका छन्। ठूलो पानी पर्ने सम्भावना नदेखिए पनि दशैं अवधिभर पनि मनसुन सक्रिय रहने भएकाले हल्कादेखि मध्यम वर्षा भइरहने उनको भनाइरहेको थियो। नेपाल ब्याङ्क लिमिटेडले प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोषमा 2 करोड सहयोग गरेको छ। नेपाल ब्याङ्कका सञ्चालक समितिका अध्यक्ष डाक्टर चन्द्रबहादुर अधिकारी सहितका पदाधिकारीहरूले प्रधानमन्त्री केपी शर्मा ओली समक्ष आज उक्त चेक हस्तान्तरण गरे। बाढी पहिरो र डुबानका कारण प्रभावित जनताको राहतका लागि ब्याङ्कले उक्त सहयोग गरेको हो। सो अवसरमा प्रधानमन्त्री ओलीले धन्यवाद दिँदै लगानीकर्ता र उद्योग धन्दालाई प्रोत्साहन हुने गरी कर्जा प्रवाह र खराब कर्जाप्रति कडाइका साथ काम गर्न आग्रह गरे। उनले कसैको अनुहार नहेरी प्रणाली र कानुन अनुसार काम गर्न पनि आग्रह गरे। यसअघि शुक्रबार विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाबाट गरी 3 करोड 48 लाखको चेक हस्तान्तरण भएको थियो। कञ्चनपुरमा शनिबार एउटा भेन दुर्घटनामा परेको छ। शुक्लाफाटा नगरपालिका 5 वन समिति नजिक पूर्व पश्चिम राजमार्गमा सुदूरपश्चिम प्रदेश 02 001 ज 0491 नम्बरको यात्रुवाहक भेन दुर्घटना भएको हो। भ्यान कैलालीको अत्तरियाबाट कञ्चनपुरको महेन्द्रनगरतर्फ जाँदै गरेको थियो। तीव्र गतिको भेनलाई चालकले नियन्त्रण गर्न नसक्दा दुर्घटना भएको जानकारी प्राप्त भएको छ। भेनमा 10 जना सवार थिए। तीमध्ये 4 यात्रु सामान्य घाइते भएका छन्। यता जुम्लाका स्थानीय तहले वडाबाट अनुदानको नुन वितरण गरेपछि यहाँका नागरिकलाई सहज भएको छ। यो सुविधा वडाबाट प्राप्त भएपछि 5 केजीको नुन खरिद गर्न 1000 खर्चेर सदरमुकाम खलङ्गा पुग्नुपर्ने बाध्यताको पनि अन्त्य भएको छ। तिला गाउँपालिकाका अध्यक्ष मोतीलाल रोकाएले यहाँ स्थित साल्ट ट्रेडिङ कर्पोरेसनले यहाँका स्थानीय तहलाई वडाबाट नुन वितरण गर्न वडामा दर्ता भएका घर लगत अनुसार प्रति व्यक्ति 5 केजीका दरले आपूर्ति गरेको बताए। यो दशैंमा नुनको अभाव हुने छैन, उनले भने। साल्ट ट्रेडिङ कर्पोरेसनका प्रमुख नगेन्द्र थापाले पनि सबै पालिकामा नुन आपूर्ति भएको जानकारी दिँदै सदरमुकाम खलङ्गाको गोदाममा 1160 क्विन्टल नुन मौजदात रहेको बताए। चालु आर्थिक वर्षमा नराकोट र गोरुचौर डिपोमा 1-1 हजार क्विन्टल र सदरमुकाम खलङ्गाको डिपोमा 4000 क्विन्टल नुनको कोटा तोकिएको प्रमुख थापाले जानकारी दिएका थिए। चाडपर्वको मौका छोपेर यात्रुबाट बढी भाडा असुल्ने यातायातका साधनहरूलाई पृथ्वी राजमार्ग क्षेत्रमा कारबाही गरिएको छ। जिल्ला प्रशासन कार्यालय धादिङ र जिल्ला ट्राफिक प्रहरी कार्यालय धादिङले पृथ्वी राजमार्गमा छड्के जाँच बढी छड्के जाँच गरी बढी भाडा असुल्ने दर्जनौं गाडीलाई कारबाही गरेका हुन्। काठमाडौँ उपत्यकामा खसीबोका पश्चिम तराई र आसपासका सल्यान, सुर्खेत, रुकुम, रोल्पा, गुल्मी, अर्घाखाँचीबाट भित्रिने क्रम सुरु भएको छ। चौपाया खरिद बिक्री सङ्घका अध्यक्ष सन्तोष बहादुर खत्रीका अनुसार बाढी पहिरोका कारण बाटो अवरुद्ध हुँदा खोचाङ, ओखलढुङ्गा, रामेछाप, सिन्धुली, उदयपुर र काभ्रेबाट खसीबोका ल्याउन कठिन भएको छ। हरेक वर्ष दसैँमा काठमाडौँ उपत्यकामा 45,000 खसीबोका ल्याइने गरेको छ। यसैगरी मनाङ र मुस्ताङबाट भेडा च्याङ्रा ल्याइँदैछन्। काठमाडौँ उपत्यकामा अहिले तराईका खसी जिउँदो प्रति किलो 720देखि 755, पहाडका खसी 670देखि 705, बोका 670देखि 720सम्म र च्याङ्रा प्रति किलो 1300मा बिक्री भइरहेका छन्। काठमाडौँ उपत्यकाको टुकुचा खोला किनाराको बजारबाट 11,000 खसी बोका बिक्री हुने गरेको अध्यक्ष खत्रीले जानकारी दिए। हालैको बाढी पहिरोमा परी हालसम्म 244 जनाको मृत्यु भएको छ। उक्त विपदमा अझै 19 जना बेपत्ता छन्। अन्य 179 जना घाइते भएका छन्। गृह मन्त्रालयका प्रवक्ता ऋषिराम तिवारीका अनुसार बाढी पहिरो प्रभावित क्षेत्रबाट 17,174 जनाको उद्धार गरिएको छ भने सहायता परिचालन र अवरुद्ध राजमार्गको मर्मत सम्भार गरी यातायातका साधन सञ्चालनको प्रयास जारी छ। बाढी पहिरो पीडितको विवरण सङ्कलन स्थानीय स्तरबाट भइरहेको छ। त्यो प्राप्त भएपछि अस्थायी आवासका निमित्त सरकारले प्रदान गर्ने सहायता रकम वितरण हुनेछ। स्थानीय तहबाट प्रभावित परिवारलाई खाद्यान्न लगायत सहयोग प्रदान भएको छ, तिवारीले भनेका थिए। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले दसैँका लागि खसीबोका र च्याङ्रा भित्राएको छ। कम्पनीले खसीबोका र च्याङ्रा प्रादेशिक कार्यालय थापाथलीबाट असोज 20 गते आइतबारदेखि बिक्री वितरण सुरु गरेको हो। कम्पनीले दसैँमा 1500 खसीबोका र 300 च्याङ्रा गरी जम्मा 1800 बेच्ने लक्ष्य राखेको छ। जिउँदो खसीको मूल्य प्रति किलो 670 निर्धारण गरी 10 रुपियाँ छुट गरेर 660 रुपियाँ र च्याङ्रा जिउँदो प्रति किलो 1220 रुपियाँमा बिक्री गर्ने भएको छ। कम्पनीले मकवानपुरबाट खसीबोका र मुस्ताङबाट च्याङ्रा काठमाडौँ झिकाएको हो। गृहमन्त्री रमेश लेखकले तत्कालीन लाभग्राहीहरूको विवरण पठाउन जिल्ला प्रशासन कार्यालय र जिल्ला सुरक्षा समितिलाई निर्देशन दिएका छन्। ललितपुरको गोदावरीमा बाढी पहिरो र प्रभावित क्षेत्रको निरीक्षण पश्चात आज जिल्ला प्रशासन कार्यालय जिल्ला सुरक्षा समितिलाई लाभग्राहीहरूको विवरण पठाउन निर्देशन दिँदै उनले क्षतिको मूल्याङ्कन गरेर 3 दिनभित्र राहत उपलब्ध गराउने सरकारको योजना रहेको जानकारी दिए। सरकारले यो समस्यालाई गम्भीर रूपमा लिएको छ। सकेसम्म छिटो उद्धार, राहत सामग्री वितरण गरी नागरिकको जीवन सहज बनाउने हाम्रो दायित्व हो। खोजी तथा उद्धारको काम भइरहेको छ। बाढी पहिरो प्रकोपले देशका विभिन्न क्षेत्रमा जनधनको क्षति भएको छ। गृहमन्त्री लेखकले क्षतिको एकिन विवरण सङ्कलनको काम पनि भइरहेकाले यसमा सबै संवेदनशील भएर काम गर्नु आवश्यक छ उनले भने। उनले पीडित घाइतेहरूको निशुल्क उपचार भइरहेको जनाउँदै सोको सम्पूर्ण खर्च सरकारले बेहोर्ने बताए। दाङको तुलसीपुरबाट सल्यान हुँदै रुकुम पश्चिमका लागि छुटेको एउटा माइक्रो गाडी दुर्घटना हुँदा 6 जना घाइते भएका छन्। आइतबार बिहान तुलसीपुरबाट रुकुम पश्चिम जाँदै गरेको बाप्र 03001 झ 772 नम्बरको विद्युतीय माइक्रो गाडी तुलसीपुर उपमहानगरपालिका 7 डाँडा पातुवा सडकमा अनियन्त्रित भई स्थानीय खिमबहादुर मल्लको घरमा छिरेको थियो। गाडीको केही भाग कोठाभित्र छिरेको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रवक्ता इन्सपेक्टर प्रकाश थापाले जानकारी दिए। दुर्घटनामा परी माइक्रो चालक, त्यसमा सवार यात्रु र डेरामा बसेकाहरू घाइते भएका छन्। नेपाली बजारमा आइतबार सुनचाँदीको मूल्य घटेको छ। शुक्रबार प्रति तोला 400 रुपियाँ बढेर नयाँ रेकर्ड बनाएको सुनको भाउ यस दिन प्रति तोला 300 रुपियाँ घटेको हो। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार छापावाला सुन प्रति तोला 1,61,000 रुपियाँमा कारोबार भएको छ। शुक्रबार छापावाला सुन प्रति तोला 1,61,300 रुपियाँमा कारोबार भएको थियो। शुक्रबारको उक्त मूल्य हालसम्मकै उच्च हो। त्यसैगरी आइतबार चाँदीको मूल्य भने बढेको छ। रौतहटबाट नक्कली नोटसहित 2 जना पक्राउ परेका छन्। चन्द्रपुर नगरपालिका 10 स्थित सडकबाट नेपाली 1000 दरका 47 थान नक्कली नोटसहित 2 जनालाई शनिबार राति प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेहरूमा गढीमाई नगरपालिका 5 बस्ने 36 वर्षीय रामकिशोर पटेल र 40 वर्षीय सन्तोष उपाध्याय रहेका छन्। इलाका प्रहरी कार्यालय डुमरियाबाट खटिएको प्रहरीले चपुरबाट गौरतर्फ जाँदै गरेको BR 55 J 8293 नम्बरको मोटरसाइकललाई जाँच गर्ने क्रममा मोटरसाइकलमा सवार उनीहरूलाई उक्त नक्कली नोटसहित पक्राउ गरेको हो। पूर्व राजा ज्ञानेन्द्र शाह 4 दिने भुटान भ्रमण सकेर स्वदेश फर्किएका छन्। भुटानी राजपरिवारको निमन्त्रणामा गत बिहिबार भुटान पुगेका पूर्व राजा शाह बिहान नेपाल फर्किएका हुन्। पूर्व राजा शाहसँगै उनकी छोरी प्रेरणा, भतिजी सीता सीतासमा सहित निजी सचिवालयका सहयोगीहरू समेत भुटान गएका थिए। भ्रमण सकेर नेपाल फर्कने क्रममा शाहलाई भुटानका नरेश जिग्मे केशर वाङचुकले शाही अतिथि गृह थिम्पूमा विदाई गरेका थिए। भुटानी राजाको निमन्त्रणमा पूर्व राजा शाह भुटान गएको बताइएको छ। इजरायली सेनाले गाजाको केन्द्रीय मस्जिदमा गरेको आक्रमणमा परी 21 जनाको मृत्यु भएको छ। गाजाको नागरिक सुरक्षा निकायले शनिबार मध्यराति देइर अल बालाहमा रहेको एक मस्जिद परिसरमा इजरायली सेनाले आक्रमण गर्दा 20 जना घाइते भएका छन्। मस्जिदलाई पछिल्लो समय विस्थापितहरूलाई राख्ने आश्रय स्थल बनाइएको थियो। इजरायली सेनाले एक विज्ञप्ति जारी गर्दै आक्रमणको जिम्मेवारी लिएको छ। विज्ञप्तिमा भनिएको छ, मस्जिदमा रहेको कमान्ड एन्ड कन्ट्रोल सेन्टरभित्र सक्रिय हमासका आतंककारीमाथि आक्रमण गरिएको हो। सडक भाँसिएपछि अवरुद्ध बनेको पूर्व पश्चिम राजमार्ग दुईतर्फी खुलेको छ। असोज 14 गते सडक भाँसिएर बन्द भएको सडक गत शुक्रबारदेखि एकतर्फी खुलेको थियो। थप मर्मत सम्भारपछि आइतबारदेखि सडक दुईतर्फी खुलाइएको हो। जिल्ला प्रहरी कार्यालय पश्चिम नवलपरासीका डीएसपी रेशम बोहराका अनुसार आइतबार बिहान 11 बजेदेखि सडक दुईतर्फी सञ्चालनमा आएको हो। तर सडक भाँसिने जोखिम भने कायमै रहेकाले ठुला र भार वहन बढी भएका सवारीलाई वैकल्पिक मार्ग प्रयोग गर्न आग्रह गरिएको छ। भाँसिएको ठाउँमा माटो र ढुङ्गाले भरेर सवारी सञ्चालन गरिएको हो। पश्चिम नवलपरासीको बर्दघाट 4 स्थित खुर्सानी खोला नजिक सडक भाँसिएपछि असोज 14 गतेदेखि दाउन्ने सडक खण्डमा सहज रूपले यातायात सञ्चालन हुन कठिनाई आउँदै गरेको छ। पानी पर्नासाथ सडक भाँसिने समस्या दोहोरिएको छ। अदालतको अपहेलना मुद्दामा 3 महिनाको लागि जेल परेका सिधाकुरा डटकमका प्रकाशक युवराज कणेल र सम्पादक नवीन ढुङ्गाना माफी मागेपछि एक हप्तामै कारागार मुक्त भएका छन्। सर्वोच्चले सम्पादक ढुङ्गाना र प्रकाशक कणेलको हकमा सर्वोच्च अदालतमा उपस्थित भएर क्षमा याचना तथा पुनः यस्तो कार्य नदोहोर्याउने लिखित प्रतिबद्धता व्यक्त गरेका 3 महिनाको कैदबाट 7 दिनको मात्र कैद सजाय हुने आदेश दिएको थियो। पदयात्राका लागि प्रख्यात अन्नपूर्ण संरक्षण क्षेत्रमा पर्यटक आगमन बढेको छ। बितेका 3 महिनामा 34,651 विदेशी पर्यटक उक्त क्षेत्रमा भित्रिएका छन्। गत जुलाईमा 5,249 पर्यटकले उक्त क्षेत्रको भ्रमण गरेकोमा सेप्टेम्बरमा बढेर पर्यटकको सङ्ख्या 23,088 पुगेको अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाले जनाएको छ। अगस्तमा त्यस क्षेत्रमा पुग्ने विदेशी पर्यटकको सङ्ख्या 6,314 थियो। आयोजना प्रमुख डाक्टर रबिन कडरियाका अनुसार यो यामको सेप्टेम्बर र अक्टोबरमा सबैभन्दा बढी पर्यटक उक्त क्षेत्रको भ्रमणमा आउने गरेका छन्। चाडपर्व प्रारम्भ हुन लागेका बेला सरकारबाट अनुदान रकम पाएपछि महोत्तरीका उखु किसान प्रसन्न छन्। राज्यबाट अनुदान पाउने कुनै आशा भरोसा नरहेको स्थितिमा रकम पाएपछि उनीहरू मक्ख परेका हुन्। आर्थिक वर्ष 2080-81 गौशाला 1 स्थित एभरेस्ट सुगर एन्ड केमिकल इन्डस्ट्रिजलाई उखु बेचेका किसानले अनुदान बापतको रकम उपलब्ध गराएको थियो। उक्त उद्योगलाई गत वर्ष उखु बेचेका 14,444 किसानका खातामा उनीहरूले बुझाएको उखुको परिणाम अनुसार प्रति क्विन्टल रु 70 दरले अनुदान रकम दाखिला भएको कोष तथा लेखा नियन्त्रण कार्यालयले जनाएको छ। किसानलाई रु 20,33,15,811 अनुदान दिइएको छ। सरकारले सामाजिक सुरक्षा भत्ता लिनका लागि 66वटा जिल्लामा माघदेखि राष्ट्रिय परिचयपत्र अनिवार्य गर्दैछ। विभागले निर्णय कार्यान्वयनका लागि 66 जिल्लाका पालिकालाई पत्राचार गरिसकेको छ। यसअघि पहिलो चरणमा साउनदेखि अनिवार्य लागू गर्न खोजिएको 28 र दोस्रो चरणमा माघदेखि लागू गर्न खोजिएको 38 गरी 66 जिल्लाका पालिकालाई पत्राचार गरेर प्रक्रियाका बारेमा जानकारी गराइएको विभागले जनाएको छ। राष्ट्रिय परिचयपत्र बनाउन चाहिने कागजातहरू: नेपाली नागरिकताको प्रमाणपत्रको सक्कल, बसाइसरी आएकाको हकमा बसाइसराई प्रमाणपत्रको सक्कल, विवाहितको हकमा विवाह दर्ता प्रमाणपत्र वा खाता खोल्ने प्रमाणपत्रको सक्कल, कर्मचारी भए कार्यालयको सिफारिस र पूर्व कर्मचारी भए पेन्सन पट्टा, कर्मचारीका परिवारको लागि कर्मचारीको परिचय पत्रको प्रतिलिपि। आजको अन्तिम प्रसङ्ग, नेपाल एयरलाइन्सले न्यारो बढी जहाज मार्फत भैरवा उडान गर्न अनुमति मागेको छ। एयरलाइन्सले फुलपातीको दिन काठमाडौँबाट भैरवाका लागि चार्टर उडान भर्न नेपाल नागरिक उड्डयन प्राधिकरणसँग अनुमति मागेको हो। प्राधिकरणका सूचना अधिकारी नेपाल एयरलाइन्सले अनुमतिका लागि पत्र पठाएको उल्लेख गर्दै यो स्वीकृतिको चरणमा रहेको बताए। उहाँहरूले अक्टोबर 10 का लागि चार्टर उडानको अनुमति माग्नु भएको छ। त्यो स्वीकृतिको प्रक्रियामा छ, उनले भने। न्यारो बढी जहाजले एक पटकमा 160 जना बोक्न सक्छ। यो जहाज क्षेत्रीय अन्तर्राष्ट्रिय उडान गर्दै आएको छ। अहिले नियमित रूपमा उडान हुँदै आएका जहाजको क्षमता भने 72 सिटको हुन्छ। सडक अवरुद्ध हुँदा यात्रुको चाप बढेसँगै विकल्प खोजिएको क्यानले जनाएको छ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई आजै सब्सक्राइब गर्नुहोला। नमस्कार।